नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई मेरो यो लिलियम यानि एसियाटिक लिलीको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र मैले अघि नै भनिहालेँ है, यो फ्लावर चाहिँ एसियाटिक लिली है, लिलियम पनि भन्छ यसलाई। र यसको चाहिँ अहिले सिजन एकदमै है मजाले तयारी भएको छ, फ्लावर स्टार्ट भइसक्यो है। स्टार्ट मतलब मेरोमा चाहिँ पहिलादेखिको झन्डै एक हप्ता जस्तो भइसक्यो, फ्लावरहरू लागिसकेको छ यहाँ हेर्नुहोस् है। र योपालि त एकदमै म निराशै छु, किनभने मेरो चाहिँ रेड कलर पनि थियो, वाइट कलर पनि थियो है यो लिलीको चाहिँ। र रेड कलर, वाइट कलर चाहिँ मेरो चाहिँ यसपालि फ्लावरै नलागिकनै, मतलब मैले चाहिँ यही घरको घर त्यो छप्पर बनाउने हुँदाखेरि चाहिँ क्या है, यो माथि छप्परमा ट्रस लाउँदैछु चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ यता र उति सार्ने हुँदाखेरि चाहिँ मेरो चाहिँ वाइट कलरको पनि कपिला त लागेको थियो है, तर अब त्यो हल्लिएर होला है, कोपिलाहरू चाहिँ सुकेछ है, मतलब ड्यामेज भएछ है, त्यति अब फक्रिनु पाएन। र मेरो चाहिँ वाइट कलर पनि यसपालि फ्लावर भएन है, र रेड कलर पनि भएन। मैले त्यो दुईवटा पट चाहिँ किनेर लिएर आएको थिएँ है, र योपालि चाहिँ मजाले हुँदै थियो है, यसपालि चाहिँ छैन। र यो मेरो येल्लो कलरको चाहिँ सबै फेरि सबै नै ब्लुम भइरहेको छ येल्लो कलरको चाहिँ, किनभने यो मेरो यो येल्लो कलर, यो पहेँलो चाहिँ मेरो घरकै लिली हो है। र त्यो रेड र वाइट चाहिँ मैले किनेर लिएर आएको थिएँ है। र यस कारणले गर्दाखेरि चाहिँ बाँच्नु त बाँचेको छ है। अब बल्ब हुने फ्लावरहरू त सबै अब हुनु त हुन्छ है, मर ड्यामेज त त्यति हुँदैन, तर मेरो चाहिँ सार्नेले गर्दा क्या, घरि यता घरि उता सार्नेले गर्दाखेरि चाहिँ कपिला लाग्दा चाहिँ हल्लियो होला कि, त्यस कारणले गर्दाखेरि चाहिँ मरेछ है। कपिला लाग्दै थियो, सबै नै छैन अहिले चाहिँ। र येल्लो कलर चाहिँ जति नै भन्यो भने पनि सबै फेरि यहाँ मजाले फ्लावर लागिरहेछ। र येल्लो कलरको चाहिँ मेरो यहाँ यसरी क्यारेटमा यसरी यो कन्टेनर भन्छ होइन, कन्टेनर फ्रुटहरू आउँछ नि, सब्जीहरू, त्यसमा हालिरहेको छु। एकदमै मजाले यो फ्लावर सबमा लागिसकेको छ। र धेरै जस्तो अझै पनि कपिलाहरू नै छ, बड्सहरू धेरै जस्तै छ। र यही हो, यो लिलीहरूलाई चाहिँ हामीले त्यति खास चाहिँ केही गर्नु पर्दैन है। लिलीहरूको यो बल्ब हुन्छ, प्याज जस्तै बल्ब हुन्छ है। त्यो प्याज चाहिँ हामीले सेभ गरेर राखेर है, जति बेला सिजन आउँछ त्यसलाई हामीले त्यति बेला चाहिँ हामीले नयाँ सोइलहरू तयार पारेर ग्रो गरिदिँदाखेरि पनि भइहाल्यो यसको चाहिँ है। र म चाहिँ यी यसरी यहाँ हेर्नुहोस् त, योहरू चाहिँ त्यति यसरी पो सुकेछ। यो चाहिँ रेड कलर र यो रेड र वाइट कलरको चाहिँ यस्तो भयो। सायद मेरो विचारमा चाहिँ त्यही हो, मैले ल्याउँदाखेरि यता र उति हल्लायो होला जस्तो लाग्यो हो। त्यो भएर चाहिँ यसपालि मेरो रेड र वाइट चाहिँ फ्लावरै भएन। र यो भन्दै थिएँ मैले है, के अरे, सोइलहरू मध्येमा, सोइलहरूमा चाहिँ मैले त्यति केही खासहरू केही हालेको छुइनँ। गार्डन सोइल, गोबरको खाद अनि यो कम्पोस्ट, किचन वेस्ट कम्पोस्ट है, सब्जीको कम्पोस्ट, यति मात्रै हालेको छु। र यो लिलीहरूलाई चाहिँ घाम है, घाम भयो भने चाहिँ एकदमै मजाले फ्लावरिङ हुँदो रहेछ है। घाम चाहिँ चाहिन्छ, घाम चाहिँ चाहिँदो रहेछ है, घाम भयो भने चाहिँ भइहाल्यो। र आजको भिडियो चाहिँ मैले हजुरहरूलाई यो लिली, एसियाटिक लिलीको भिडियो हजुरहरूमाझ राखेँ। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, आजलाई यति नै। Happy gardening.